नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र अहिले चाहिँ लगभग कति 3-4 बजिसक्यो। अनि हामी चाहिँ यहाँ तल धानको बिउ छर्नु जानु लागेको है त। धानको बिउ चाहिँ बल्ल बल्ल दोकानमा आएछ। अनि हामीले चाहिँ हिजो बेलुका लिएको थियौँ, अनि बिहानै छर्नु भनेको फेरि भ्याएन, बिहान ढिलो ढिलो भइगयो। अनि त्यो भएर म चाहिँ अब अहिले छर्नु जाँदैछु। म बुनु सञ्जीव जान्छ होला, अनि भाइ जाँदैन होला, छर्ने मात्रै त बाँकी छ। भिडियो हेरेर अन्तिमसम्म गरिदिनु होला। नमस्ते।
नमस्ते, my name is Binda Sewa. त्यति।
ल होइन, खै बिउ ल होइन। बाहिर चाहिँ एकदम धेरै घाम लागिरहेछ। अम्मो घाम चर्केर बिन्तेले चक्को पुगिरहेछ। लु हामी चाहिँ अब बारी आइपुग्यौँ। यता चाहिँ शीतल छ। अब बारीमा पनि अहिले चाहिँ घामले अलिक छोडिसकेछ, नभए त गर्मीले हैरान बनाउँछ, काम गर्नै सकिँदैन।
यस्तो बनाउनु पर्ने रहेछ, यस्तो बनाउनु पर्ने रहेछ।
हँ? अँ,
त्यो रहेछ पानी आउँदैन।
सुकेपछि अब काट्न थाल्नुपर्छ हाम्रो नि सुमलाई कच्ची पनि किनेर। त्यो पनि चाबी ल्याएर राखेको के हो?
होइन, त्यो बाहिर अर्को ठाउँले यही झिक्दिएको नि चाबी।
बाहिर थियो त,
अलिक मुनि मुनि खन्नु नि,
झार निक्लिन्छ तैँले, झन् झारै छ नि।
कस्तो तातोमा त उम्रिन्छ त्यो त, बफिएर छिटो उम्रिन्छ तातोमा।
हो, तात बफेर चाहिँ कहिले उम्रेको थियो त्यसो भए यत्तिकै छोडिदिउँ न, अनि माथि लाउँ।
यो त चिराइ चिरा बनाउनुपर्छ त।
गर्मी भयो भने त पर जानु के साह्रो गर्मी हो।
माथि बनाऊ, माथि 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 नै।
गर्मी भएको छैन त्यसो त्यहाँ बस। यहाँ उठा, आइज यहाँबाट।
है।
उता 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 जाऊ है।
अस्तिको त चाइनिज सुपो रहेछ त होइन,
अँ,
कति पनि नहुने रहेछ त हौ।
मतलब जाऊ उता नि।
तेरो छाया देख्यो नि उता उता।
खोल। यो चाहिँ औषधि कति लाउनु अरे
किराले नखाने सबै नि।
सबै?
अनि हल्का पानी, हल्का पहिले पानी लगाउनु न।
केमा यहाँ
त्यहाँ त्यहाँ
पानीले त बिन्दा त्यहाँबाट
के अरे त्यसरी सबै। हो त्यसरी। अब दबाई लगाउनु।
सबै अरे।
हो त्यसरी कलर गरेर छर्नुपर्ने रहेछ हौ। खै त कलर लाग्दो रहेछ नि।
किरा पुक्लु पुक्लु मर्छ ल।
ल।
उचाल माथि। छैन। अझ हुन्छ होला नि। अब नि उनीहरू हान्दा नि बिजोग हुन्छ त हाम्रो त। कोदाली नै कस्तो अप्ठ्यारो। हट्टै। यसो गर्दा त कहाँ कहाँ पुग्दो रहेछ। भयो।
है, कहाँ खिचिएको हो? यसो ठाडो। नै म यहाँ खिच्छु।
छेउमा, छेउमा, छेउमा। छेउमा।
त्यसरी मजाले कति दिनमा निकाल्ने हेरिराख्नु पर्छ है।
2-3 दिन होला, 3 दिन 4 दिन।
उम्रेपछि पो त 3 मिटरले त नपुग्ने त।
एउटा बाँकी।
भाइ
हाम्रो चाहिँ प्लास्टिकले पुगेन यहाँ, यति अब भरे बेलुका लगाइदिन्छौँ।
धानको बिउ कहाँ यो के यो
कति एक छाक पनि पुग्दैन होला।
दुईटा कति एक पुग्दैन।
एकदमै गर्मी भएर हैरान छ फेरि हामीलाई चाहिँ। अब त्यति बाँकी रह्यो। अब चाहिँ यो चाहिँ उम्रिन्छ होला कि यो पनि उम्रिँदैन कि, खै गाह्रो छ हामीलाई। अब चाहिँ हामी घर जान्छौँ।
यति नै हो। लास्टै झुलो आयो माथि।
अब चाहिँ हामी एक दुई दिनबाट यो काट्नु पर्ने छ सबै। इस यस्तो छ, पछि यहाँ उलाउनु पर्छ नि त। अब धान रोप्ने बेला भइहाल्छ उम्रिएपछि त।
एक दुई दिन पछि होइन, 5-6 दिन पछि। यतापट्टि यता काटिहाल्नुपर्छ क्या, यो चाहिँ यो साइड चाहिँ काटिहाल्नुपर्छ।
हामी चाहिँ रोडमा छिरिसक्यौँ। यहाँ तल हात खुट्टा हल्का पखाल्यौँ अनि त्यहाँदेखि जाँदैछौँ। पानी नै सानो आउँदो रहेछ सधैँ त, कोही बेला त ठुलो आइरहन्छ, फेरि ठुलो भएको बेला पानी नै पानी भर्नै हुँदैन, फेरि पानी नभएको बेला चाहिँ यत्तिकै मान्छे पानी भर्ने।
त्यहाँको भएको छैन फेरि।
अहिले चाहिँ हामी कोठा आइसक्यौँ है त, भर्खर आइसकेको। अनि भाइ चाहिँ यहाँ लुगा धुँदो रहेछ। यस्तो लुगा हाल्दा यहीँ पानी बिहान नभएर जुठाएर यसरी छ कुकर। नमस्ते। हाम्रो चाहिँ यहाँ बुधबार बुधबार पानी आउँछ नि त, अनि अस्ति चाहिँ नआएर बिजोग भयो यहाँ, अनि बाहिरदेखि लिएर आज यहाँ तल भरेको एक ट्याङ्की सबैजना मिलेर कोठामा बस्नेहरू कति चार घर कति चारवटा कोठामा कति 575 75 रुपियाँको हामीले चाहिँ पानी भरेको आज सबैजनाले। अनि त्यहाँदेखि चाहिँ अहिले त आइरहेको छ। नभए त टोइलेटमा अनि जुठारो गर्ने यताउति चलाउनु पानी चाहिन्छ नि त, अनि खाने चाहिँ जहाँको ल्याउँछौँ। अहिले चाहिँ मैले चटपटे खाजा बनाउँदैछु। आज चाहिँ हामी चटपटे खाजा खान्छौँ। मटर पर मटर आएको रहेछ, वहाँबाट ल्याउनु जानु परेको छ। 1 केजी लिएर आउनु ल।
ल
कति बज्यो?
आज म बुनेलाई
भाइ म चाहिँ त्यो लुगा फुकाउन भन्छु।
केको लिएको नि 550को ए 75को।
575। भयो? मिठो छ? मिठो भयो छैन?
आइज न भाइ खानु
मटर खान्छ भयो, मटर त ने।
बस्नु नि, अन्त किन उभिरहेको हो? एकचोटि बोलाएपछि त यहाँ भिडियो खिच्ने के भिडियो। खाउँ त खाजा।
भुइँचा नि ठिकै छ।
गाडी चाहिँ लगाउनु यस्तो धेरै बसेर
भाइ त
भएर।
हो
उता
भिरतिर पो दिनुपर्छ त, अनि त्यो ठिक हुन्छ।
भिड त थियो त त्यहाँ। अनि त्यहाँ झेप्सीमा पसिगयो एकचोटि एकचोटि पुरा त्यो सिमेन्टकोमा ठोकेर डम्मैलाई भाइ त काम दिने त थर।
स्कुटी त लडेन, स्कुटी त लडेन, ठोक्यो म ढ्याम्मै ठोक्यो म।
भाइको सागो के सोध्छौ? साग यस्तो बाँध्ने पनि सक्दैन त।
सिमेन्टमा ल्याउनु मैले ल्याउनु आँटेको थिएँ ठेल्दै। दिदीले पनि लडेर भएर उकालो।
तैँले गर्दा नि तेरो हेरेर आत्ति गएछु म डम्मै तारेर। र त्यो
खुल्न बस्यो।
हामी गएकोमा गएको, म जानु के जाने भनेर मैले लगेको चाबी लाग्दा। अघि त मम्मी त तल रोडमा निस्किरहेको छ पागल जस्तो, यस्तो गरेर गाडी आउँदैछ भन्दा यसरी कुद्दैछ।
रोडमा कहाँ गएको?
सबैजना कता गयो स्कुटी लगेर? उता गएको भनिदिएको, उता बजारतिर गएको तल।
कहाँ गएको?
तल झरेको त म त त्यतिकै कता गयो?
किन?
कता गयो भने त मैले पठाइदिएको हजुर नि हुन्छ, गाडीले हान्छ हान्नु।
एक दिन उसले छिराउनुपर्छ कि एक्लै एक्लै गर्छ नि।
त म सबै म त
मैले पनि पढेको थिएँ नि।
घाउ आएर दिँदाको घाउ भएदेखि हामी गरिदिन्थेँ। आम्जे त त्यो
सुरु भएछ अहिले
ए।
हो, मैले पठाएँ नि।
मुखभरि यताभरि यताभरि।
निको हुँदै रहेछ।
यहाँको टर्नु पनि त भयो नि, यस्तो बाटो गएर सिमेन्ट लगाएर।